हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हामी बाहिर हड्डी खान जान लागेको। अनि कहाँ अरे जाने चाहिँ? रामबजार? रामबजार जाने भनेको साथीहरू, तर लोकेसन चाहिँ थाहा छैन, के हुन्छ कसो हुन्छ, भिडियोमा हेर्दै जानु होला, भिडियो रमाइलो नै हुन्छ।
हाई गाइज, अहिले चाहिँ हामी हड्डी खानलाई बस पार्क कस्तो राम्रो देखाएको छ। अहिले यति खुला छ होइन, बादल त छ तर खुला छ नि त, राम्रै छ। अहिले 5 मिनटमा धरर असिना पानी, यस्तो मौसममा नि असिना पानी पर्न थाल्छ क्या। पोखराको पानीको प्रिडिक्सन चाहिँ कहिले पनि गर्न सक्दैन, त्यो वेदर फोरकास्ट नि फ्लप हान्छ पोखराको वेदर। पर्छ कि क्या हो पानी त? आउच, तर पर्दैन कि। यो चाहिँ Pokhara bus park. This is नयाँ बनाएको पुल, नयाँ बन्दै गरेको पुल कहिले बन्छ थाहा छैन यो पुल, किनकि मान्छेहरू भ्रष्टाचार गर्नमा व्यस्त छन्। म बोलेको केही सुनेको छैन होला, तर हड्डी खानालाई हाम्रो गाइड चाहिँ उहाँ हुनुहुन्छ, को हो यो थाहा छैन, तर उसले पुऱ्याइदिनुहुन्छ अरे। ए, कस्तो राम्रो राम्रो कलर पाउने ठाउँ यार। कस्तो मैले यो बाटो आएकै छैन क्या। ए, आएको थिएँ।
एम्बेसी है त।
रामबजार आएँ, बाटोमै छ होला माथि बाटोमा। हड्डी खान कहाँबाट बिन्दावासिनीबाट आएको छौँ हामी। पूर्ण पूर्ण यो
पूर्ण रेस्टुरेन्ट यो हो र?
थाहा छैन, होइन होला यो त।
यो होइन होला।
ए, यहाँ ऊ मन्दिर उता होइन अब।
ए अँ।
हामी के अरे त्यो दाईको के दाइ रे त्यो लेखनाथको ए हिमाली फुडीको भ्लग 2024को भिडियो हेरेर आइरहेको छौँ हामी।
बजाने बल्ल बजाने।
ऊ त्यहाँ ऊ त्यहाँ ऊ त्यो मलाई लागिरहेको छ भिडियो त यही हो।
हामी चाहिँ कतितिर हड्डी एकदम हामी चाहिँ हड्डी खान आएको साथीहरू, हामी देख्न सक्नुहुन्छ। डेन्जर प्याक हुने रहेछ यार। हामी चाहिँ हड्डी खान आएको। अनलक्किली साथीहरू। ला ला ला। एक प्लेट मोमो खाएर जाऊँ न त, एक प्लेट मोमो खाएर जाऊँ है। के के हो? अनलक्किली गाइस, हामी चाहिँ हड्डी खान पाइएनौँ, किन भन्दाखेरि यहाँ चाहिँ एकदम प्याक हुँदो रहेछ, अनि अलि लेट भएछ, सकिसकेको रहेछ।
सकिसक्यो।
अब अरू दिन आएर चाहिँ खान पर्ला। अनि अहिले चाहिँ फेरि हामी एक प्लेट मोमो खाएर चाहिँ गइन्छ। अनलक्किली हामीले हड्डी खान चाहिँ पाइएन है। तपाईँहरूको यहाँको भिडियो 1 मिलियन गएको। अब तिनीहरूसँग पैसा माग्नु पऱ्यो क्रेडिट।
हामीसँग अरे
तिनीहरूसँग होइन, तिनीहरूसँग आइमा त्यो के अरे लेडिजसँग। कहाँ खिच्नु खिचेको छैन, मेरोमा देखाउनु भएन।
जे पनि
देखिनु त मेरो भाइरल हुनु चाहिँ केही नै हुँदैन। अलराइट साथीहरू, हामीले चाहिँ मोमो अर्डर गऱ्यौँ है, एक प्लेट मात्र खाएर जाने भनेर।
हड्डी खान आएको म।
हड्डी खान आएको, अब मोमो खाएर जानु पऱ्यो, अब अरू दिन आउनु पर्ला। मोमो पनि
साइजमा ठुलो छ।
वाइल्ड दामी छ यार मोमो यार। ओ my God, खाना।
नखिच्न। टेस्टमा मिठो है तर।
मिठो।
ए अस्तिको त खाएको बेलामा।
सिधैकोमा हालेर अर्को पनि मोमो मिठो।
हो है, एउटा टेस्ट गरेर हेरौँ। ओ my God, झोलिलो, ओ जुसी।
आन्टी, आन्टी।
ल।
सुप पाउँछ?
ल।
अर्को नि गरिदिनु है मोमो, मिठो रहेछ। ल खामे, मिठो है।
तातो छ।
तातो हो तर मोमो चाहिँ मिठो छ है, साइडमा पनि ठुलो छ। लभ it. हड्डी पनि मिठो हो। कमेन्टहरू नराम्रो देखिरहेको थिएँ तर यतिको ठिकै हो। तातो भएर निकालेको छु।
हामी त घरे भन्ने ठाउँमा नि त है।
अँ, किन जानु? ओए। आमा छोरा रुमले बनाउनु भयो। What kind?
साथीहरू, हामी चाहिँ अहिले हड्डी नखाए नि मोमो खाएर हिँड्न लागेको छौँ, घर जान लागेको छौँ। हँ? जहाँबाट आएको त्यहाँबाट जाने होला। कस्तो दामी आएको त, फोटो दिउँ।
नाकमा सिगान छ यो।
हे?
तेरो नाकमा सिगान छ कि?
पुस्दैन।
तेरो त्यो जुङ्गामा लगाइरहेको छ।
पुस्दैन?
प्रभु।
ल हेर।
ए, what the hell? किन त मैले अड्केर कटकटे जस्तो भयो। पुस।
त्यसै।
मैले अलिक पुसेर पो त अनि नाकमा।
ल साथीहरू, हामी चाहिँ अहिले हड्डी खान नपाइ नि मोमो खाएर निस्किन लागेको छौँ। अनि अब घर जाने हो, डाइरेक्ट घर जाने हो है। अब चाहिँ हामी डाइरेक्ट घर जान्छौँ।
घुम्न लैजानु भन्नु।
हँ? कहाँ जाने र? मलाई थाहा छैन कता हो कता हो। ल के हुन्छ कस्तो हुन्छ भिडियोमा हेर्दै जानु। ल अहिलेको लागि चाहिँ बाई बाई। हेर्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ हड्डी खाने ठाउँ। ल।
पारा सकेको 6 महिनाभित्रमा बाहिर उठ्छु भनेर चाहिँ एक वर्ष हुन लाग्यो, अब स्टिल म पोखरामै छु, बेरोजगार। त्यही नि, अरू भइदियो हुन्थ्यो नि। एउटा न एउटा स्किल सिकेको छु मैले, न के गरेको छु। म कति बजी उठ्छु? 12, 11 बजी उठ्छु। अनि आया, 6 महिनाभित्रमा उठ्छु भनेको मान्छेको हालत। मैले खाना हिँडेँ यत्तिकै लफाङ्गा बाह्रमा पैसा दिन्छ, एक महिनाले पुग्छ कि भने 2 दिनमा पैसा दिन्छ। पैसा दिएपछि।
कसको घर होला है डाँडा हो त्यो गाउँ कसको कसको होला? राइट साथीहरू, अहिले चाहिँ हामी काउन्टर आइसकेको छौँ। देख्न सक्नुहुन्छ भ्यू। अनि त्यसपछि लाली गुराँस हेर्न भनेर आएको हो। खास उतातिर नि छ, तर यो लाली गुराँसको बोट देख्न सक्नुहुन्छ। अनि हेर्न सक्नुहुन्छ त्यहाँनिर धरहरा छ।
खिच्नु पऱ्यो मन लाग्यो, तर यो आँखाले कस्तो हल्का देखियो, तर my God, it's not that so good. तर मेरो टुट्याफुट्या इङ्ग्लिस चाहिँ कस्तो ब्लर आइरहेछ। ए त फोकसै भएन।
लाली गुराँस, लाली गुराँस।
हिमाल त्यसको बारे।
नै। उपहार तस्बिर माया गर्ने मान्छेलाई, भलै छोटो होला जिन्दगी सधैँ रहनेहरूलाई। ला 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 ला।
कस्तो राम्रै नाम।
हेर बतासले सुसलले केही भने जस्तो छ, तिम्रो सुन्दरताको वर्णन गरे जस्तो छ। राइट साथीहरू, अहिले चाहिँ हामी अहिले सस्ता मस्ता बजेटको चाहिँ होइन नि, तर यो हामी लेट आएको हो नि, हेरी हामी लेट आएको कि सबै यस्तो छ है।
सस्ता मस्ता बजेटको।
यहाँनिर मान्छेहरू टन्नै आउँछ नि त, अनि त्यही भएर चाहिँ हो क्या। अनि अहिले चाहिँ हामी काउँ डाँडामा आइसकेको छौँ। अनि देख्न सक्नुहुन्छ धरहरा, काउँ डाँडाको धरहरा। अनि त्यसपछि लाली गुराँस झपक्क फुलेको छ। दायाँ दायाँ अनि बायाँ, दायाँ अनि बायाँ, त्यसरी चाहिँ फुलेको छ फुलहरू, बोटहरू। अनि हामी चाहिँ धेरै पछि, धेरै समयपछि हामी काउँ डाँडा आएको भएर होला, धेरै पछि आएको भएर होला। माथिभित्र यहाँ के पकाएर खसाङ खसाङ भइरहेछ। अनि हेर्न सक्नुहुन्छ दर्शकवृन्द, आजको के यताउता छ के। वाउ, लुक एट that, दामी कस्तो खार्ला यार। नबु देख्न सक्नुहुन्छ साथीहरू, आजको भिडियो चाहिँ अलि लामो हुनसक्छ, किन भन्दाखेरि हामी हड्डी खान गएको भिडियो नि यसमै हुन्छ, अनि काउँ डाँडाको भिडियो नि यसमै हुन्छ। अनि लगभग आधा घन्टा जतिको चाहिँ भिडियो हुन्छ सायद। अनि भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया राख्न सक्नुहुन्छ, आफ्नो आफ्नो भाव राख्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा। अनि इस हेर्न सक्नुहुन्छ। अनि पानी पर्ला जस्तो भएको छ साथीहरू है। खुल्दैन क्या, खुल्दैन। अनि हामी चाहिँ धरहरा चढ्ने कि नै चढ्ने हो यो। उए हेर त, नाम्ले पातो ब्रो, यी झुसिल किरा यी हो के, चढ्नु।
अनि हुन्छ अरे मम्मी भन्नु।
चढ्नुहुन्न क्या, मम्मीले यहाँ देख्नुपर्छ, मम्मी वाउ गरेर कराउनुहुन्छ। ए यहाँबाट त उता सिम्पा नै देखिने रहेछ नि त। काउँ डाँडा स्विङ पनि रहेछ नि त यहाँ त। वाउ, केही गर्ने है यहाँ। लाली गुराँसै लाली गुराँस रहेछ, फोटो खिच्ने आइज। के भन्छ त?
ए उताको त।
अँ वे।
ओइ सेफ्टी पनि छैन यार, उता नि होला अन्त।
म त सिरिङ, म त पिसाब फुस्किन्छ होला। देख्न सक्नुहुन्छ दर्शकवृन्द, हाम्रो चाहिँ यतैतिर मात्रै रहेछ। अँ तलतिर अलि अलि रहेछ। ल लाली गुराँस, लाली गुराँस देख्न सक्नुहुन्छ, लाली गुराँस दर्शकवृन्द।
हाम्रो घर होइन हौ त्यता।
अँ, ऊ उही त नि, हेर त त्यो रातो त्यो पण्डित बाजेहरूको कहाँ भन्दाखेरि देखिएन क्या।
बङ्गला।
ओ त रातो ट्याङ्कीलाई रातो घर छ नि, हो त्यो ठ्याक्क हो, त्यहाँनिर छ नि हाम्रो घर। ओ my God, ला हाउसिङ देख्न सक्नुहुन्छ। अनि हाम्रो घर त्यो त ऊ हाउसिङ त्यहाँ
यसै हाउसिङ देखि त कहाँ त त्यो हातले देखा देखिन्छ त नि भिडियो।
जुम गरिदिनु नि त, उफ ट्याक्कै देख्यो अरे। वाउ हाउसिङ अनि हाम्रो घर त्यहाँ देखिन सक्नुहुन्छ। ल जाम।
कहाँ जाऊँ?
खिच्ने फोटो।
लिन फोन।
ए ल।
म्याट्रिक खिच।
ल साथीहरू, अहिले चाहिँ हामी फोटोसोटो खिचेर भ्यायौँ, भिडियो खिचेर भ्यायौँ
प्राइस हेर्छु नि त त्यहाँको त। फोटो 50 रे।
हो र।
स्लाइडिङ 100।
त्यहाँ जाऊँ न यसो तल एकछिन, म जान्छु त्यहीँ है, बनाउन है। के के छ कसो छ हेरेर आउनु पऱ्यो क्या। स्विङ 150। यहाँबाट कता जाने हो नि?
यता फोटोहरू खिच्नु भयो भने चार्ज लाग्छ है।
फोटो खिच्यो भने चार्ज गर्छ।
हजुर, त्यता।
ए यतापट्टि, ए अनि यता चाहिँ कता हो नि?
यो रेस्टरुमको यताबाट चल्ने बाटो।
ए हो र, यहाँ भनेपछि बसेर खानु हो।
त्यो किचन, गेस्ट रुम, त्यो बस्ने यो त तलपट्टि छ, त्यो भयो।
ए ठिक छ। यो जस फ्यामिलीसँग बसेर खाना चाहिँ ठिक हुन्छ है। ल भिडियो गरेको पैसा लाग्छ अरे। टुणुणु टु टु टुणु टुणुणु टुणु टुणुणु टु टु टुणुणु। ओरे पिया मैं तो तेरे लिए सोरा ताजा हूँ। अह हिँड्न हिँड्न थकेला यार।
सिक्लिस जाने बाटो हो कि?
We don't know anything about this. ल अब हामी चाहिँ अब डाइरेक्ट घर जान्छौँ। अनि भाइ चाहिँ हाम्रो घर छ नि भनेको थियो, दिदीको छोरा। अहिले चाहिँ त्यो पुच्चेलाई लिएर अनि हामी घर जान्छौँ। के हुन्छ कसो हुन्छ भिडियोमा हेर्दै जानु होला साथीहरू। Till then bye. Copyright लाग्ला यार।
यो गीतले त फुल भिडियो हान्छु कि मैले तर हाने म त भागिदिने हो। तर गीतहरू सुनाएनस् नि त, त्यही भएर। तर गीतहरू सुनायो नि त अलिक भिडियोलाई।
टुडुङ टुस टाढा। यत्रो हिँड्दा थकेला, सास फुल्ले जस्तो भयो। भरे पानी अनि उहाँ उता अन्नपूर्ण बेस क्याम्पतिर गयो भने त के हुन्छ होला।
त्यति हिँड्दा नि सक्दैनस् कि होइन त घुम्ने मान्छे होइनस्।
अनि है त्यो घान्द्रुक जाने बेला त यस्तो औडा भएको, साइको भएको हो नि त, खाएको पऱ्यो कि अहिले मस्त घिचेर अनि दुई दुई प्लेट मोमो। आया। अराइट साथीहरू, अहिले चाहिँ अब हामी घर जान लागेको, घर फर्किन लागेको। अनि त्यसपछि भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद। अहिले हामी फेरि त्यहाँ यसो भाइले लिएर अनि घर फर्किन्छौँ। अनि त्यसपछि टिल then बाई बाई.
त्यसलाई नि देखाउनु होला नि अब के भयो भन्दैछ।
अहिले चाहिँ अनि त्यो फुचेर देखाउने
उता उता त के जान हौ,
यहाँबाट के छ
केही छैन कि अक्कै देख्ने देखिनु पार्दैन नि त, डिस्टर्ब भयो हुन्छ।
त्यही हो।
कलेजै हो फेयरवेल सकेर। ल। यहाँबाट त कहाँ देख्छ त अनि देख्दैन। बस्छ नि आउने मान्छेहरू। फोनको ऊ भएर चाहिँ स्टोरेज फुल भएर खाली गरेर हामी चाहिँ अहिले महेन्द्र पुल आइपुग्यौँ। यहाँ शनिबार हो, त्यही भएर रोड खाली छ। हामी भाइ लिन जान्ला आन्टी बिचरा तर्सेर आमे। We are heading towards नयाँ बजार। आज पसलहरू बन्द छ धेरै। खसेका तारा गन्दै लाइनमा के बसे हजुर।
पछाडि बस तोरी। ल।
आउच। अब के हो? भ्लग भ्लग भन्नुहोस् अब। बोल। अहिले बोलेनस् त अनि।
के भन्ने?
के भन्नु मन लाग्यो भन्न। यो भ्लग भ्लग भनेर आज आएको छ हाम्रो त भोलि इक्जाम भएको मान्छे। यता हाई भन्दै।
हाई।
अलराइट साथीहरू, अहिले चाहिँ हामी घर आइसकेको छौँ। अनि फुच्चे हाई हाई भन्नु।
हाई। हाई।
अनि बहिनीहरू हामी चाहिँ घर आइसक्यौँ। अनि त्यसपछि अहिले चाहिँ मम्मी घरमा हुनु भएन, उहाँ माथि दिदीको घरमा हुनुहुन्छ अरे। अहिले हामी अब दिदीको घर पनि जान सकिन्छ। अनि भिडियो हेर्दै जानु होला के छ कसो छ।
मम्मी आउने हो र हामी।
आज चाहिँ हामी अहिले चाहिँ हामी दिदीको घर आएको छौँ। अनि टक्क बिरयानी खाएर
यही हो च्यानल, च्यानल यही हो त। सानो भ्लगमा हेर्छौ।
हेलो भन्नु ल।
Hello bro guys.
ल ल दिदी हामी जान लागेको बाई, राम्रोसँग बस्नु। हामी चाहिँ अब घर जान लागेको। तिमीलाई देखाइदिउँ नि। ल बाई बाई बाई, राम्रोसँग बस। भोलि के एक्जाम भयो? एक्जाम भयो छैन? कति दिन छ अब एक्जाम आउनु? 2 दिन?
तिमीको अब टु क्लास है, तिमीको अब टु क्लास है।
ए ल राम्रोसँग पढ है, Bye bye.
भन्छ म 4 क्लासमा।
ल अलराइट साथीहरू, अहिले चाहिँ अब घर जान लागेको हामी। अनि त्यसपछि
यसै जाने हो, यसै जाने हो नेपाल। के अरे के भन्छ, हेलमेट नलाइकन जाने हो।
हामी चाहिँ अब घर जान लागेको साथीहरू। अनि आजको भिडियो यतैतिर एन्ड गर्छु के अरे। अनि के छ कसो छ भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस् धन्यवाद, जय नेपाल। ल दिदी बाई बाई। ल।